यो क्वेसन राम्रो क्वेसन हो, यो एक्जाममा आउन पनि सक्छ। अब 3 equals to 4 equals to, यो 4 भनेको 2 इन्टु 2 हो, यसलाई हामीले ए इन्टु बी भन्दा नि मिल्छ। लेट 4 भनेको ए इन्टु बी, अब ए भनेको 2, बी भनेको 2 भने जस्तै यो 3 इन्टु 1 पनि हुनसक्छ, ए इन्टु बी। त्यस्तै हामी लेट गर्छौँ। अब let 3 equals to r into cos theta, let गर्न त मिल्छ। 4 equals to r into, यहाँ कस छ, 4को अगाडि साइन लेट गरिदिन्छौँ। अब साइन थिटा लेट त गर्नु हो, यसलाई इक्वेसन 1 मानिदिउँ, यसलाई इक्वेसन 2 मानिदिउँ। अब स्क्वायरिङ 1 एन्ड 2, 1 एन्ड 2लाई स्क्वायर गऱ्यो भने यस्तो हुन्छ, 9 equals to r square cos square theta, 16 equals to r square sine square theta, यस्तो हुन्छ। अब फेरि एडिङ 1 एन्ड 2 हामीले जोड्यौँ भने कति हुन्छ, 9 plus 16 equals to r square common cos square theta plus sine square theta, यस्तो हुन्छ। आर स्क्वायर कमन लिएपछि अब sine square theta plus cos square theta भनेको 1 हो, यो भनेको 25 equals to r square into 1, 25 भनेको 5 square, therefore r equals to 5, आरको value आयो। अब हामी यहाँ लेट गर्न लेख्न थालिहालौँ, इन्टिग्रेसन डिएक्स डिभाइड बाई यो 3को ठाउँमा के लेखौँ हामी, r cos theta, r cos theta dot sine x plus 4को ठाउँमा के लेखौँ हामी, 4को ठाउँमा आर साइन थिटा लेखौँ, r sine theta dot cos x, यस्तो लेखिदिउँ, equal to integration dx divide by यहाँ पनि आर छ, यहाँ पनि आर छ, आर कमन निकालौँ बाहिर, sine x cos theta plus sine theta cos x, यो आयो। अब यो आरलाई बाहिर निकालिदिउँ, यो इन्टिग्रेसनभन्दा बाहिर, 1 बाई आर इन्टिग्रेसन, किनभने आरलाई हामीले कन्सट्यान्ट नम्बर मानेको, डिएक्स डिभाइड बाई यो के को फर्मुला हो, sine A cos B plus cos A sine B भनेको साइन ए प्लस बीको यो फर्मुला हो। अब यसलाई मिलाएर लेख्दा यस्तो लेखौँ, साइन भनेको 1 बाई साइन भनेको cosec, cosec x plus theta dot dx यो लेखौँ, इक्वल्स टु अब इन्टिग्रेसन कसेक एक्स भनेको हाम्रो फर्मुला छ log cosec x minus cot x plus c equals to यो भनेको लग कसेक एक्स भनेको 1 by sine x minus cot x भनेको cos x by sine x plus c, यो भनेको log 1 minus cos x divide by sine x यो हो। यो भनेको लग सब मल्टिपल एङ्गलको फर्मुला त्यो छ 2 sine square x by 2 divide by 2 sine x by 2 cos x by 2, यो र यो काटियो, यो र यो काटियो, plus c plus c plus c, यो भनेको लग साइन बाई कस भनेको टेन एक्स बाई 2, यो फर्मुला छ हाम्रो। Integration cosec x equals to log tan x by 2, यो फर्मुला युज गरौँ हामी, 1 by r integration, sorry integration होइन, अब त कर्ली ब्राकेट, हामी फर्मुला युज गर्दैछौँ त्यही भएर curly bracket log tan x भनेको x plus theta by 2 plus c, यो बुझ्नुभयो। एक्सको ठाउँमा एक्स बाई 2 थियो, एक्सको ठाउँमा यो सबै लेख्नुपर्छ, equals to 1 by r log tan x by 2 plus theta by 2 plus c। अब यहाँबाट हामीलाई थिटाको भ्यालु थाहा छैन, 1 बाई एक मिनट, आरको भ्यालु थाहा छ हामीलाई 5, यहाँ 5 लेख्दा हुन्छ, log tan x by 2 plus यो थिटाको ठाउँमा हामी के लेख्छौँ अब भन्दाखेरि यहाँ सल्भ गर्छौँ यो दुइटालाई, tan theta equals to sine theta by cos theta, यो हाम्रो फर्मुला छ। त्यसपछि साइन थिटा भनेको कति हुन्छ, 4 बाई are हुन्छ, आर उता पठाउँदाखेरि साइन थिटा भनेको 4 बाई are, cos theta भनेको 3 बाई are, किनभने आर उता पठायो भने कसको फर्मुला आउँछ 3 बाई are, यो भनेको 4 by r divide by 3 by r, r र आर काटिन्छ, यो हुन्छ 4 बाई 3, यो भनेको टेन थिटा। अब थिटाको भ्यालु कति रहेछ त भन्दाखेरि theta equals to tan inverse 4 by 3, थिटाको value यति आयो। बुझ्नुभयो? Tan theta equal to 4 by 3 भनेपछि यो टेनलाई उतापट्टि फालिदियो भने टेन इन्भर्स भएर जान्छ। थिटाको भ्यालु आयो। अब यहीँ त लेख्ने हो हामीले थिटाको भ्यालु। थिटाको value tan inverse 4 by 3 divide by 2 plus c। हाम्रो बुकमा कति छ एन्सर? 1 by 2 tan inverse 4 by 3। हाम्रो बुकमा एन्सर यही छ। सजिलो छ, बुझ। हामीले अरू तरिकाले गर्दा पनि हुन्छ, जस यसको एन्सर आउन चाहिँ आउँछ। सजिलो थियो होला। Bye bye, thank you.